Alright guys, देख्न सक्नुहुन्छ अब चाहिँ फायरवर्क सुरु हुन लागिसकेको छ। Let's go and take a look at. Let's go. मेरो आवाज आएको छ कि छैन, एकदमै क्राउडेड छ गाइज है। ल हेर्नुहोस्, amazing guys, amazing experience, one of the best experience I have ever had, man. सबैभन्दा माथि गएर चाहिँ तपाईँहरूलाई चाहिँ यो आजको यो चाहिँ यहाँ कल्चरल भिलेजको, कताराको कल्चरल भिलेजको चाहिँ बिगेस्ट फायर वर्क जो हुँदैछ त्यो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। नेपालमा पनि जुन एउटा हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रमहरू विभिन्न किसिमको चाहिँ त्योहरू देखाउँछौँ भने एकदमै रमणीय वातावरण बनाइराखेको छ। देख्न सक्नुहुन्छ moon guys, wow, full moon guys, amazing. You can wish whatever you want to wish. ल हेर्नुहोस्, फेरि यहाँ अब अर्को गीत सुरु भइसक्नु लाग्यो। अब के गरौँ, यो गीत हेरौँ कि जाऊँ घर, तपाईँहरूले भन्नुहोस्। अर्को हात छ, यो चाहिँ दुइटै हात चाहिँ जोडेको यस्तो किसिमको, यो चाहिँ लभको साइन अरे है त guys. So look at that guys. So now तपाईँहरूलाई थाहा भइसक्यो, यो जति पनि हातहरू चाहिँ यहाँ छन्, यो हातको सबैको मिनिङ तपाईँलाई थाहा भइसक्यो है त। It's amazing guys.
Hello and नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चैमा हुनुहुन्छ होला। शुभ प्रभात भन्न चाहन्छु यहाँहरू सबैजनालाई र यहाँहरू सबैजनालाई welcome पनि गर्न चाहन्छु डे 148 of 365 days है। 148 दिनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र हाम्रो जर्नी चाहिँ 365 डेजको हो। 365 दिनसम्म हामी चाहिँ निरन्तरता दिने भनेर अगाडि बढिरहेका छौँ र राम्रो भइरहेको छ। हजुरहरूको साथ, सहयोग, सपोर्ट र आशीर्वादको कारणले गर्दाखेरि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। सो सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु विथ कफी गाइज। देख्न सक्नुहुन्छ ब्ल्याक कफी। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation quote, motivation of the day हालिसकेको छु र आजको मोटिभेसन कोट के छ भन्दाखेरि बिल्ड ह्याबिट not excuses भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ बहाना होइन, बानी बनाउनुहोस् भन्न खोजेको हो है। बहाना नबनाउनुहोस्, बानी बेहोरा बनाउनुहोस् अथवा बानी लगाउनुहोस् भन्न खोजेको हो गाइज है। So yes guys, let's get started our day. आज के हुन्छ कसो हुन्छ हजुरहरूलाई एज युजुअल देखाउने नै छु। स्टे ट्युन है।
साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ किचनमा आइसकेको छु र आज चाहिँ म बनाउँदैछु चिकन ब्रेस्ट है। चिकन ब्रेस्ट बनाउँदैछु, देख्न सक्नुहुन्छ। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ यसलाई भन्छ बेबी रोका भन्छ है। यो चाहिँ फ्रेस मैले चाहिँ बनाउँदैछु। यो चाहिँ हो मेरो सलाद गाइज। अलराइट, यो काँचै खानुपर्छ है त, पकाउनु पर्दैन। अलराइट गाइज, देख्न सक्नुहुन्छ फाइनली म लन्च गर्दैछु। ल हेर्नुहोस्, आफ्नै हातले चट्ट बनाएर चाहिँ राइस पनि छ है, हामीसँग चाहिँ भेजिटेबल पनि छ। ल हेर्नुहोस्, यो चाहिँ सलाद, त्यसपछि देख्न सक्नुहुन्छ चिकन ब्रेस्ट गाइज है।
So yes guys, let's eat है त। जय नेपाली आयो गोर्खाली भन्ने जुन नारा छ उहाँलाई चाहिँ एकदम सिद्ध गरेर चाहिँ देखाउनु भएको छ हाम्रो रविन्द्र धान्तजीले। आज चाहिँ एकदमै फेरि अर्को एउटा चाहिँ सुनौलो प्राउड गर्ने मोमेन्ट, जुन नेपाललाई चिनाउने एउटा चाहिँ विश्वमा एउटा अवसर दिनुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँलाई सलाम गर्न चाहन्छु। You made it history guys, you made it, you made it, you made it है। म एकदमै प्राउड छु। हामी सबै सारा नेपालीहरू को चाहिँ प्राउडको दिन हो आज। आज हो तपाईँको चाहिँ नि मे 28 थर्सडे है त। सो मे 28 थर्सडेमा भएको जुन एउटा मकाउमा भएको जुन एउटा चाहिँ फाइट थियो है, त्यो फाइटमा चाहिँ फिलिपिन्सलाई पछाडि पार्दै, फेरि फिलिपिन्सलाई हराउँदै हाम्रो चाहिँ नेपालको चाहिँ जुन हाम्रो चाहिँ जुन हामीले बझाङको बाघ भनेर जुन चिनिन्छ रविन्द्र धान्तलाई, उहाँले चाहिँ विजयी सफल पार्न सक्नुभएको छ 2 राउन्डमा है त। So it was amazing guys. मैले भर्खरै लाइभ हेरेँ, त्यसैको कारणले गर्दाखेरि नै आज म बाहिर गएको थिइनँ, एकदमै एक्साइटेड थिएँ र मैले चाहिँ लाइभ हेरेँ र लाइभ हेरेर चाहिँ उहाँको जुन एउटा विनिङ भिक्ट्री देखेर एकदमै प्राउड र एकदमै खुसी लाग्यो, यति खुसी लाग्यो, यति खुसी लाग्यो। So proud guys, so proud, I'm so happy है। सो यही खुसियालीमा आज चाहिँ म चाहिँ जाँदैछु यहाँ। अब ईदको पनि समय चलेको छ, त्यो कारणले गर्दाखेरि आज चाहिँ फायर वर्क्स हुँदैछ है कतारमा गाइज, फायर वर्क्स हुँदैछ। म तपाईँहरूलाई लिएर जाँदैछु त्यहाँ। आज चाहिँ रातिमा हुन्छ 8:30मा र म चाहिँ अलमोस्ट अब एकछिनमा नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ म बाहिर निस्किन्छु। निस्केर चाहिँ आज यही खुसियालीमा, यही खुसियाली चाहिँ यही भिक्ट्री मनाउनुको लागि चाहिँ म आज जाँदैछु कतारमा फायर वर्क्स देखाउनको लागि। Alright guys, so let's go together and explore the day. आजको दिन नभुल्नु होला कसैले। अहिलेसम्मको हाम्रो हिस्ट्रीमा, अहिलेसम्मको हाम्रो चाहिँ उसमा नभएको चाहिँ एउटा उहाँले चाहिँ गरेर देखाउनु भएको छ, which is amazing guys. Salute गर्न चाहन्छु उहाँ लगायत, उहाँलाई प्रिपेयर गर्ने लगायत इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ हिँडिसकेको छु, बाहिर निस्केर अब जाँदैछु म कतारातर्फ। कतारमा म किन जाँदैछु भनेर तपाईँलाई भनिसकेको छु है। आज चाहिँ अब हाम्रो नेपालको चाहिँ एउटा अनौठो एकदमै चाहिँ अनबिलिभेबल भिक्ट्री सेलिब्रेसन गर्नको लागि चाहिँ फायर वर्क हुँदैछ। त्यसैको लागि त होइन, तर संजोगवश आज चाहिँ एकदमै राम्रो चाहिँ अवसर परेको कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु। कतारमा हुँदैछ आज ईदको कारणले गर्दा, आज ईदको सेकेन्ड डे, त्यो कारणले गर्दाखेरि चाहिँ आज हुँदैछ fireworks. Amazing day, so proud guys, absolutely proud moment for Nepali है। यो त सब पहिलो पटक चाहिँ यस्तो किसिमको एउटा हिस्ट्री भएको छ, Unforgettable history guys. Alright, Rabindra Dhant लगायत उहाँलाई चाहिँ जति पनि साथीभाइहरूले सपोर्ट गर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र देशले पनि, सरकारले पनि यसको बारेमा चाहिँ अलिकति चाहिँ सिरियसली लिएर केही न केही गर्नुपर्ने हुन्छ है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ कतारमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो किसिमको रोबोटिक एउटा चाहिँ रोबोटले बनाएको चाहिँ एउटा रोबोट छ नि छ। यो फलामेहरूले बनाएको चाहिँ रोबोट एकदमै बवाल किसिमको चाहिँ रोबोट देख्न सक्नुहुन्छ है। It's amazing guys, ल हेर्नुहोस् बवाल छ, यहाँ पनि छ अनि अर्को साइडमा पनि छ, देखाउन चाहन्छु हजुरहरूलाई। ल हेर्नुहोस्, it's amazing guys, ल हेर्नुहोस् त है, अमेजिङ गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ कल्चरल भिलेजमा आइसकेको छु है। कतारको चाहिँ कल्चरल भिलेज एकदमै अमेजिङ चाहिँ ठाउँ छ, देख्न सक्नुहुन्छ। म हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु है। म अब यहाँबाट गएर देखाउन चाहन्छु। यहाँनिर एकदमै बबाल बबाल किसिमको चाहिँ एउटा ठाउँहरू चाहिँ छन्, देख्न लायक, हेर्न लायक है। अनि अमेजिङ अमेजिङ लग्जरी लग्जरी रेस्टुरेन्टहरू पनि छन्, देख्न सक्नुहुन्छ। यो हातको नमस्ते गरेको चाहिँ तपाईँ हात जोडेको नमस्कार गरेको है। सो अमेजिङ गाइज। म एउटा इच एन्ड एभ्री हातको चाहिँ तपाईँलाई चाहिँ म एउटा तपाईँलाई मिनिङ बताउन चाहन्छु। यसको मिनिङ चाहिँ यो हो हेल्प है। ल देख्न सक्नुहुन्छ यस्तो किसिमको एकअर्काले हेल्प गरेर अगाडि बढ्ने भन्ने चाहिँ एउटा मिनिङ हो। र अर्को चाहिँ तपाईँलाई देखाउन चाहन्छु यो छ जुन यस्तो किसिमको हातको चाहिँ यो होप हो। ल हेर्नुहोस्, यो तपाईँले पढ्न सक्नुहुन्छ यहाँ, यसको मतलब चाहिँ होप हो है, आशावादी होइन, आशा राख्नु। ल हेर्नुहोस्, अनि यसको चाहिँ मतलब हो, यसको चाहिँ हो, यो चाहिँ हो गाइज फ्रेन्डसिप है। देख्न सक्नुहुन्छ यस्तो किसिमको भयो भने यो फ्रेन्डसिपको मतलब भयो होइन। अब अर्को चाहिँ छ यस्तो किसिमको भयो भने यो फेथ, देख्न सक्नुहुन्छ यो चाहिँ फेथ है। ल यो चाहिँ फेथ भयो। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो जुन छ यो यस्तो किसिमको चाहिँ साइन जुन छ हातको, यो चाहिँ नि विजडम गाइज है। ल हेर्नुहोस्, यो चाहिँ नि विजडम है। सो अब एउटा लास्टली यहाँ अर्को हात छ, यो चाहिँ दुइटै हात चाहिँ जोडेको यस्तो किसिमको, यो चाहिँ लभको साइन अरे है त गाइज।
So look at that guys. So now तपाईलाई थाहा भइसक्यो यो जति पनि हातहरू चाहिँ यहाँ छन्, यो हातको सबैको मिनिङ तपाईलाई थाहा भइसक्यो है त। It's amazing guys, look at that. यहाँको आर्किटेक्चरहरू हेर्नुहोस्, यहाँको बिल्डिङको फिनिसिङहरू हेर्नुहोस्, अनि यहाँनिर जति पनि यो चाहिँ ठाउँहरूमा छ यो सबै सिसै सिसाले बनाएको चाहिँ हो, देख्न सक्नुहुन्छ। यो पुरै सिसै सिसाले बनाएको हो, एकदमै बबाल चाहिँ ठाउँ छ। ल हेर्नुहोस्। अलराइट गाइस, सो अब चाहिँ म अर्को साइडमा जाँदैछु। तपाईँलाई यसको बारेमा सबै कुरा भनिसकेको छु र देखाइसकेको छु। र म जाँदैछु अब कल्चरल भिलेज, कताराको कल्चरल भिलेजको हाम्रो आज डेस्टिनेसन छ। आज चाहिँ त्यहाँ फायर वर्क छ। तर गाइज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यहाँ चाहिँ फ्यामिली मात्रै अलाउड छ है। म चाहिँ फ्यामिली नभए पनि कसरी आउन सकेँ भन्दाखेरि मैले एकजना साथीलाई साथी बनाएँ। हजुर नमस्कार, कताबाट हो भनेर परिचय चिन परिचय गरेँ। उहाँसँग बोल्दै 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 आउँदाखेरि ठ्याक्कै म यहाँभित्र आउन पाएँ। That's the smartness guys. कहिले कहिले यस्तो किसिमको कुराहरू पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ है त। कहिले कहिले यस्तो किसिमको कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ है त guys. Alright, let's go. Alright guys, हजुरलाई म देखाउन चाहन्छु यो ठाउँको भ्लग मैले एकचोटि धेरै पहिला क्याप्चर गरेको थिएँ, हजुरलाई कतिजनालाई याद छ है। यो चाहिँ हो कताराको कल्चरल भिलेज है। यहाँनिर विभिन्न किसिमको कल्चरै कल्चरले भरिपूर्ण भएको चाहिँ यो चाहिँ ठाउँ छ। यहाँनिर चाहिँ यो तपाईँको अहिले डान्स पनि गर्छ, वाटर डान्स हुन्छ गाइस। यहाँको घरहरूको आर्किटेक्चरहरूदेखि लिएर सबै कुराहरू एकदमै बबाल चाहिँ छ। मैले चाहिँ त्यो कताराको त्यो माथि हिलमा गएर तपाईँहरूलाई बनाइसकेको छु भिडियोहरू, सबै कुराहरू देखाइसकेको चाहिँ छु। आज म चाहिँ कताराको कल्चरल भिलेज क्याप्चर गर्नको लागि आइसकेको छु र आज हामीले चाहिँ 8:30 बजे फायर वर्क हुन्छ, त्यो पनि हेर्नेछौँ र त्यसको साथसाथमा आज हामीले चाहिँ यो सबै कुराहरू क्याप्चर गर्नेछौँ है त guys. Alright, let's go guys. Everybody is busy capturing picture guys. सबैजना व्यस्त हुनुहुन्छ आफ्नो आफ्नो सौन्दर्यताको पिक्चर लिनुलाई है। देख्न सक्नुहुन्छ, it's amazing guys, absolutely amazing. अब म तपाईँहरूलाई लिएर जाँदैछु यसको भित्र। यहाँनिरको चाहिँ जुन कला तपाईँलाई चाहिँ म देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ गाइस। यो जुन बनाउने चाहिँ एउटा ऊ छ, कति समय लाग्यो होला यसलाई, सानो सानो चाहिँ ढुङ्गाहरू, सानो सानो चाहिँ ऊहरू मिलाएर बनाएको छ, एकदमै बवाल छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, it's amazing है। ल अब हामी चाहिँ छिर्यौँ भित्र। भित्रपट्टि छिरिसकेपछि यहाँ विभिन्न किसिमको चाहिँ आर्टहरू छन्, विभिन्न किसिमको चाहिँ एउटा हुन्छ नि एउटा पुरै प्रिजर्भ गरेर राखेको चाहिँ चिजहरू छ। ल हेर्नुहोस् है, बगैँचाहरू, wow amazing guys, look at that, absolutely amazing. यो चाहिँ मान्छेले बनाएको ह्यान्डमेड हो गाइस है। यतापट्टि हेर्नुहुन्छ त्यस्तै छ, यो चाहिँ कल्चरल भिलेज हो है। ल हेर्नुहोस् गाइस, अमेजिङ। उताबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ। र तपाईँहरूलाई मैले चाहिँ अहिले यताबाट लिएर जाँदैछु गाइस। देख्न सक्नुहुन्छ यो घरहरू होइन, यो चाहिँ के रहेछ, के के हो के के हो छ, अब यहाँ भन्नै सकिनँ भनेर साध्यै छैन गाइस। भित्र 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 यस्तो किसिमको घरहरू छ। अलराइट गाइस, देख्न सक्नुहुन्छ फाइनली म यहाँ चाहिँ जुन ठाउँमा म आउन खोजेको थिएँ त्यो ठाउँमा आइसकेको छु। र अब यहाँ कल्चरल डान्स भइरहेको छ, कल्चरल सङहरू भइरहेको छ, देखाउन चाहन्छु तपाईँहरूलाई है त। ल हेर्नुहोस्। गाइस देख्न सक्नुहुन्छ यो साइडमा सबै फायरवर्क्सहरू हुँदैछ है। र चाहिँ यहाँबाट यहाँ बसेर साथीभाइहरूले सबैजनाले चाहिँ फायरवर्क्स हेर्नुहुन्छ। अब म कहाँ हुन्छु त्यति बेला तपाईँहरूलाई देखाउने नै छु है। सो आज हामीले चाहिँ सबै कुरा फायरवर्क्स कम्प्लिट गरेर चाहिँ जानेछौँ guys. I know this gonna be amazing guys. मैले चाहिँ भ्लग गरिसकेपछि यो पहिलोचोटि क्याप्चर गर्दैछु है त guys. Alright, let's go. Alright guys, so तपाईँहरूलाई अब म एउटा माथिबाट चाहिँ भ्यू देखाउन चाहन्छु। अब म जाँदैछु बोहो रेस्टुरेन्टको सबैभन्दा माथिको चाहिँ हाई हिलमा, त्यहाँबाट म तपाईँहरूलाई सर्लाङ्ग रूपमा सबै कुराहरू देखाउन चाहन्छु है त। Alright, let's go. Amazing experience guys, amazing experience, I'm so excited.
अलराइट गाइज, सो म जाँदैछु अब माथिपट्टि, देख्न सक्नुहुन्छ it's amazing guys, बोहो रेस्टुरेन्टको साइडतिर हो है। अब माथि गएर तपाईँहरूलाई चाहिँ म यो झलकहरू देखाउँछु है त। अलराइट गाइज, म जाँदैछु माथि, चढ्दैछु माथि है, खुड्किलाहरू चढेर सबैभन्दा माथि गएर चाहिँ तपाईँहरूलाई चाहिँ यो आजको यो चाहिँ यहाँ कल्चरल भिलेजको, कताराको कल्चरल भिलेजको चाहिँ बिगेस्ट फायर वर्क जो हुँदैछ त्यो चाहिँ तपाईँलाई देखाउन चाहन्छु है त गाइज। Alright, let's go. यो चाहिँ नि हो बोहो रेस्टुरेन्ट गाइज, देख्न सक्नुहुन्छ, it's amazing है। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ तपाईँलाई चाहिँ म देखाउन चाहन्छु भ्यू। गाइज घामसाम छैन र पनि पसिनै पसिना भइसकेको छु म। आजको एक्सर्साइज पनि बवालै भइरहेको चाहिँ छ है। घामसाम डुबिसकेको छ सबै कुराहरू, तर पनि यो ह्युमिडिटी चाहिँ छ, त्यो कारणले गर्दाखेरि समुद्रको नजिकै छौँ हामी, त्यही भएर है त guys. Alright, let's go. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म सबै कुराहरू छर्लङ्ग रूपमा देखाउने नै छु है। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई guys. Thank you very much. Alright guys, देख्न सक्नुहुन्छ मेरो पछाडि जति पनि चाहिँ एरिया छ त्यहाँनिर चाहिँ साथीभाइहरू बस्न मिल्ने हो, एकदमै ठुलो एरिया छ नि छ। अब यतातिर चाहिँ भइरहेको छ चाहिँ वाटर डान्स गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ अब लाइट बल्न सुरु भइसकेको छ। यो लाइटले झन् एकदमै अनौठो एकदमै रमणीय वातावरण बनाइरहेको छ। देख्न सक्नुहुन्छ moon guys, wow, full moon guys, amazing. You can wish whatever you want to wish. त्यहाँ लाइन देख्न सक्नुहुन्छ, त्यो लाइन चाहिँ बच्चाहरूलाई चाहिँ एउटा किट गिफ्ट बाँडेको छ, त्यही भएर हो है। हामी चाहिँ बच्चा परिएन, त्यही भएर त्यो लाइनमा चाहिँ छैनौँ गाइज, हामी out of that line guys है। Alright, let's go. अब धेरै कुराहरू क्याप्चर गर्नु छ guys, stay tune, keep watching, keep loving है त।
अलराइट साथीहरू, भर्खरै देखिसक्नुभयो कल्चरल एउटा बाजागाजाको चाहिँ एउटा नमुना उहाँहरूले देखाउनु भयो, एकदमै अमेजिङ है। उहाँहरूको यो कल्चरलको एउटा हाम्रो नेपालमा पनि जुन एउटा हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रमहरू विभिन्न किसिमको चाहिँ त्योहरू देखाउँछौँ नि, त्यस्तै किसिमको यहाँ पनि यस्तो किसिमको हुँदो रहेछ होइन, उहाँहरूले देखाउनु भयो, एकदमै अमेजिङ गाइज है त। अब यस्तै यस्तै कुराहरू धेरै छन्, म तपाईँहरूलाई बिस्तारै देखाउँछु है त guys. Alright, let's go.
Alright guys, देखिसक्नुभयो मैले यहाँको चाहिँ कल्चरल बाजागाजा तपाईँहरूलाई देखाइसकेँ। हाम्रै नेपालमा जस्तो ढोलाकीहरू बवाल तरिकाले बजाउने रहेछन् है। हजुरलाई चाहिँ हुन त मैले पहिला पहिला पनि देखाएको थिएँ, तर यसरी क्याप्चर गर्ने मौका पाएको थिइनँ र आज चाहिँ फाइनल्ली यस्तो मौका जुर्यो र हजुरलाई देखाउन पाएँ, एकदमै खुसी लागेको छ। सबै कुराहरू बवाल गाइज, बवाल, अमेजिङ। हरेक देशमा हरेक एउटा एउटा आफ्नो आफ्नो कल्चर हुन्छ नि त होइन। सो यहाँको कल्चर यस्तो हुन्छ guys. Alright guys, stay tune. Alright guys, देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै धेरैभन्दा धेरै मान्छेहरूको लाइन छ, 100 जनाको लाइन होला एउटा पानी खन्न किन्नको लागि। पानीलाई 5 रियल पर्छ गाइज होइन, 5 रियल, ओन्ली 5 रियल फर वाटर। तर यहाँबाट मैले किन्दिनँ, म बाटो मान्छे, मैले देखिरहेको छु, ठाउँ चिनिरहेको छु। यहाँबाट अलिकति 2 मिनट, 10 मिनट, 5 मिनट हिँड्यो भने अल्मिरा छ, अल्मिरामा 1 रियलमा मजाले पानी पाइन्छ है त गाइज। सो त्यो कारणले गर्दाखेरि म जाँदैछु अब अल्मिरातर्फ। बाटो बन्नु पऱ्यो नि त कहिले कहिले होइन, लाइनमा बस्यो भने एक त टाइम पनि खर्च भयो, अनि अर्को कुरो के भयो भन्दाखेरि चाहिँ पानीलाई पनि महँगो पऱ्यो। अब त्यही पानी त्यहाँ 2 रियलमा पाउँछ, यहाँ 5 रियल किन हाल्नु पऱ्यो होइन guys? Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अल्मिरा छ, तर बाटो बनाएर त आएँ, तर यहाँ पनि एकदमै भिड रहेछ। ल हेर्नुहोस्, आम्मा, म यहाँबाट भित्र छिर्न नि गाह्रै रहेछ, तर केही न केही यहाँबाट भित्र छिर्यो भने टाइम अलिकति वेट गऱ्यो भने पनि के न के भयो त, पैसा सस्तो पऱ्यो नि त होइन। Let's go wait. Alright guys, देख्न सक्नुहुन्छ म यहाँ अल्मिरामा पानी किन्न आएको पनि अनसक्सेसफुल भयो, किनभने यहाँ पनि 100 जनाभन्दा बढी मान्छे चाहिँ वेटिङमा बसिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ गर्न पाइनँ गाइज होइन। बट हावेभर म अब अर्को साइडतिर जाँदैछु, अर्को साइडमा गएर केही न केही भेट्छु होला होइन। पानी त खानु पऱ्यो, तिर्खा लागिरहेको छ एकदमै, मान्छेको ह्युमिडिटी बढी भएर। यहाँनिर समुद्र छ गाइज, यो पुरै समुद्र तपाईँलाई मैले देखाएको छु लास्ट टाइममा। मुन पनि कस्तो क्लियर छ, ल हेर्नुहोस् मुन, वा एब्सोल्युटली अमेजिङ। मैले तपाईँलाई देखाइसकेको छु, सबै कुरा हेरिसक्नु भएको छ। धेरै किसिमको कल्चरल डान्सहरू, यहाँको सांस्कृतिक कार्यक्रमहरू पनि मैले तपाईँलाई सबै देखाइसकेको छु गाइज। अझै धेरै देखाउन बाँकी छ। अब फायरवर्क्स मेन म यहाँ आउनुको कारण भनेको फायरवर्क्स होइन, त्यसको लागि त अझ चाहिँ एकैछिन वेट गर्नुपर्छ। 8:30 बजे हुन्छ गाइज, अब 7 बज्दैछ भनेपछि अझै 1 घन्टा छ, त्यही भएर पानीको व्यवस्था गर्नुपर्ने भएको छ मैले guys. Alright, let's go guys. धन्न चाहिँ तपाईँको ब्याचलरलाई अलाउड छैन यहाँ, केटा मान्छेहरूलाई अलाउड छैन होइन। केटा मान्छे चाहिँ हुनुपर्छ केटीसँग अथवा फ्यामिलीसँग विवाह गरेको हुनु पर्यो। म त अब बाटो मान्छे, अब यसो चारचुर कुरा मिलाएर आइहालेँ होइन। तर त्यो मान्छेहरूलाई पनि यहाँ आउन दिएको भए त यहाँ त खुट्टा टेक्ने ठाउँै हुन्थेन कि, यहाँ हिँड्नै मिल्ने थिएन, त्यस्तो किसिमको क्राउड गाइज है। अमेजिङ गाइज, अमेजिङ, अमेजिङ, यति धेरै क्राउड छ, कुरै छोडिदिनुहोस् है। ल अब बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन। Alright guys, हजुरलाई म देखाउन चाहन्छु यहाँबाट चाहिँ हुँदैछ अब फायरवर्कको सेटिङ है। र यो तिरैतिर यो जति पनि समुद्र छ, यो समुद्रको तिरैतिरबाट चाहिँ फायरवर्क्स हुन्छ है त। अहिले देख्न सक्नुहुन्छ, it's gonna be amazing guys है। Lots of crowds, look at that, so many peoples, यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, तपाईँले कुरा गरेर साध्यै छैन कि, बवाल मान्छेहरू हुनुहुन्छ। It's gonna be amazing guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ अब चाहिँ फायरवर्क सुरु हुन लागिसकेको छ। Let's go and take a look at. Let's go.
अलराइट गाइज, देख्न सक्नुहुन्छ म अब बिस्तारै बिस्तारै घरतर्फ जाँदैछु। पुरै धुवाँ धुवाँ भएको छ यहाँ है, पुरै फायरवर्क्स भएर तपाईँले देखिसक्नुभयो, एकदमै बबाल किसिमको चाहिँ फायरवर्क्स भयो गाइज। अब आशा छ हजुरले हेरेर चाहिँ इन्जोय गर्नुभएको छ होला है। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ, अब घर जाँदैछु बिस्तारै बिस्तारै गाइज। म चाहिँ अलमोस्ट 4.5 घन्टा मैले यहाँ बिताइसकेको छु तपाईँहरूको लागि है, तपाईँहरूको लागि मेरो लागि। Yes, win win guys, win win guys. Alright, I hope तपाईँहरूले चाहिँ यो आजको भ्लग ल हेर्नुहोस्। फेरि यहाँ अब अर्को गीत सुरु भइसक्नु लाग्यो। अब के गरौँ, यो गीत हेरौँ कि जाऊँ घर, तपाईँहरूले भन्नुहोस्। गीत त हेरौँ कि घर जाउँ, तपाईँहरूले भन्नुहोस्। ल हेर्नुहोस्, गीत त हेर्नै पऱ्यो। अब लास्ट एउटा गीत हेर्छु, त्यसपछि घर जान्छु है त guys. Alright, let's go. Alright guys, जति बसे पनि यस्तै हो। अब म जाँदैछु घरतर्फ है। जति सकेँ मैले तपाईँहरूलाई चाहिँ सबकुछ एकदमै बवाल तरिकाले चाहिँ सबै कुराहरू चाहिँ देखाउने कोसिस गरेँ है। डान्सहरूदेखि लिएर फायरवर्क्स हाम्रो मेन चाहिँ आजको थियो। म कतारमा 11-12 वर्ष भइसक्यो है, अहिलेसम्म यस्तो किसिमको फायरवर्क्स नजिकबाट मैले चाहिँ भ्लगिङ गर्छु भनेर अलिकति साथीभाइहरूसँग कुरा मिलाएर यहाँ चाहिँ आयोजकहरूसँग टिमसँग कुरा गरेर अनि त्यो जुन चाहिँ ठाउँबाट चाहिँ फायरवर्क्स हुन्छ ठ्याक्कै त्यही ठाउँमा मलाई चाहिँ बस्न दिनुभयो। त्यहाँ बसेर चाहिँ बवाल तरिकाले क्याप्चर गरेँ, हजुरहरूले देखिसक्नु भएको छ है। सो आजको भ्लग तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, टाइम निकालेर बवाल तरिकाले चाहिँ तपाईँलाई चाहिँ सबै कुरा यो कताराको कल्चरल भिलेजमा जुन हुने एक्टिभिटी छ त्यो मैले आज तपाईँलाई देखाउन सफल भएँ। र कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु सबैजनालाई। अहिले म जाँदैछु घरतर्फ guys. Alright, it was amazing. म त यति खुसी छु, यति खुसी छु, कुराको खुसीको मेरो खुसीको सीमै छैन। पानी पनि नखाइकन मैले चाहिँ यो मेहनत गरेको छु है त गाइज। आज मैले तपाईँलाई थाहै छ पानी किन्न खोजेको, पानी किन्न खोजेको, पानी किन्ने समय पनि मिलेन। त्यो कारणले गर्दाखेरि चाहिँ पानी पनि नखाइकन मैले यस्तो मेहनत गरेको छु guys. Alright, if you like it please hit the subscribe button, like गरेर कमेन्ट गर्नु होला है त guys. Alright, let's go guys. देख्न सक्नुहुन्छ म जाँदैछु मेट्रो स्टेसनतर्फ। देख्न सक्नुहुन्छ यो अमेजिङ बिल्डिङ तपाईँहरूलाई मैले खालि देखाइराखेको हुन्छु। अहिले म जाँदैछु मेट्रो स्टेसनतर्फ, जहाँबाट म आएको थिएँ त्यहीँ जाँदैछु। देख्न सक्नुहुन्छ एकदमै ट्राफिक छ guys, amazing, so much crowd, my goodness guys. देख्न सक्नुहुन्छ यहाँको ईद पनि बवाल तरिकाले मनाइन्छ, देख्न सक्नुभयो है। मैले सबै कुराहरू देखाउने कोसिस गरेको छु। ड्युरिङ रमदानमा चाहिँ फायर कानुनहरू सबै कुराहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ र देखाएको थिएँ। अलराइट गाइस, देख्न सक्नुहुन्छ फाइनल्ली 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 म रुममा आइसकेको छु है। यो मेरो बिल्डिङ हो। बल्ल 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 आएँ गाइज। अब के के भयो कसो भयो सबै तपाईँहरूलाई अब घर पुगेर इन्डिङ क्लिपमा भन्नेछु है त। अमेजिङ एक्सपिरियन्स, तर at the same time I have experience rare things that I have never experience before guys.
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Day 148 of 365 days has been successfully completed भन्न चाहन्छु। र आजको भ्लग हेरिसकेपछि हजुरलाई चाहिँ कस्तो लागेको छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मैले भन्नुपर्ने केही छैन तपाईँलाई, किनभने हरेक कुरा तपाईँले स्टार्टिङदेखि एन्डसम्म आज चाहिँ एकदमै बवाल तरिकाले मैले तपाईँहरूलाई चाहिँ सबै कुराहरू चाहिँ देखाउने कोसिस गरेको छु। कतारको जति पनि कल्चरहरू छन् सकेसम्म जति मैले भ्याएँ त्यो सबै कुराहरू देखाउने कोसिस गरिरहेको चाहिँ छु। र आज चाहिँ गाइस सबै कुराहरू तपाईँले देखिसक्नुहुन्छ, मैले भन्नु केही छैन। र एउटा कुरा भन्न चाहन्छु, यदि कोसिस तपाईँले गर्नुभयो भने अवश्य सफल हुनुहुन्छ भन्ने एउटा चाहिँ उदाहरण दिन चाहन्छु। आज के भयो भन्दाखेरि म कताराको कल्चरल भिलेजमा त्यो फायरवर्क्स हेर्नको लागि जाँदै थिएँ र मेट्रो स्टेसनबाट बाहिर गइसकेपछि त्यहाँनिर दुईवटा लाइन थियो, एउटा लाइन ब्याचलर, एउटा लाइन फ्यामिली। फ्यामिलीलाई चाहिँ कताराको त्यो फायरवर्क्स हेर्न दिने र ब्याचलरलाई चाहिँ नदिने है, ब्याचलरलाई चाहिँ यता साइड लगाइदिने। त्यो कारणले गर्दाखेरि मलाई पनि साइड लगाइदियो, हेर्नुहोस् है, म पनि गएँ। त्यहाँबाट चाहिँ फर्केर फेरि मेट्रो स्टेसनमै पुग्यो।
यहाँ पुगिसकेपछि मैले जुक्ति लगाएँ। अब यहाँसम्म आइसकेपछि मेरो चाहिँ अडियन्सहरूलाई, मेरो भ्युवरहरूलाई केही न केही दिनु पऱ्यो गाँठे आज, होइन? केही न केही गर्नै पर्छ भनेर, होइन भनेर जुक्ति लगाएँ। जुक्ति लगाएर चाहिँ टक्क एकजना चाहिँ इन्डियाको साथी, इन्डियाको एकजना फ्यामिली आउनुभयो। उहाँलाई मैले भनेँ, विनम्रतापूर्वक उहाँलाई मैले रिक्वेस्ट गरेँ। उहाँलाई भनेँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेपछि तपाईँले चाहिँ मेरो साथी हो मात्रै भनिदिनुहोस्, अरू केही भन्नु पर्दैन, सँगै जाउँ भनेर भनेँ। अनि उहाँसँग कुराकानी गर्दै गर्दै आए जस्तो गरेर अनि चाहिँ टक्क फ्यामिलीको साइडतिर छिरिहालेँ है। त्यसपछि त अनि रजाइँ गर्न पाइहालेँ मैले, होइन। त्यसपछि बल्ल कुरा तपाईँहरूलाई यो सबै कुरा देखाउन सफल भएको म है। किनभने मैले यदि कोसिस नगरेर, मैले एकचोटि ट्राई नगरेर म त्यहाँबाट फर्केको भए यो सबै कुरा तपाईँले हेर्न पाउनुहुन्थेन कि। त्यही भन्न खोजेँ अब। नौलो एक्सपिरियन्स, सुनौलो एक्सपिरियन्स र एकदमै बवाल एक्सपिरियन्स है। हजुरहरूलाई कस्तो लाग्छ भ्लग सुरुबाट अन्तिमसम्म हेरेर? पानी खानलाई पनि मैले चाहिँ पाएको थिएन, तपाईँहरूलाई थाहै छ, पसिनै पसिना यो ऊ, वा अमेजिङ गाइज एक्सपिरियन्स चाहिँ अहिलेसम्म नभएको एक्सपिरियन्स पनि मैले एक्सपिरियन्स गर्न पाएँ र हजुरलाई देखाउन पाएँ। त्यही सबैभन्दा ठुलो कुरो भयो मेरो लागि। हजुरलाई यदि यो मेरो एफोर्ट, यो मेरो दुःख मेहनत मनपर्छ भने प्लिज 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 लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर फ्यामिलीमा जोडिनुहोला र सेयर गर्नुहोला। Alright guys, thank you very much guys भन्न चाहन्छु। स्टे ट्युन है। अब भोलि कहाँ जान्छु, के गर्छु अहिले भन्न चाहँदैन। Secret guys and surprise. Alright, let's go guys. Thank you very much guys. Ladies and gentlemen, take care of yourself. Have a good time. Alright, let's go.